नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ। तपाईँ यसन ब्रिज युट्युब च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ। दर्शकहरू, आज हामीले गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा पहिरोबाट ग्रस्त भएका घरहरू र त्यहाँको अपडेटको विषयमा केही जानकारी लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकहरू, गुल्मीको सत्यवतीमा पहिरोमा पुरिएर अहिले ज्यान गुमाउनेको सङ्ख्या 11 पुगेको छ। पहिरोले पुरिएर 4 जना अझै पनि बेपत्ता बनेका छन्। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको दुईवटा वडामा पहिरोले घरहरू पुरिँदा 11 जनाको मृत्यु भएको गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिनुभएको छ। पहिरोले पुरिएर सत्यवती गाउँपालिका वडा नम्बर 4 को लिम्गा भन्ने ठाउँमा एकै घरका 9 जनाको मृत्यु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। मृत्यु हुनेमा 65 वर्षीय छल्ली विक, 28 वर्षीय पम्फा, 12 वर्षीय अञ्जली विक, 10 वर्षीय हेमन्त विक, रूपा विक, शिवानी विक, निर्मला विक, हिमांशु विक र सन्दीप विक रहेका छन्। यस्तै सोही गाउँपालिका वडा नम्बर 3 को ठुलुलुम्पेक कसिन डाँडा पहिरोमा पुरिएर 32 वर्षीय तिलकुमारी तरामु, 9 वर्षीय दर्शन तरामुको पनि मृत्यु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। मृतक दुवैजना आमा छोरा रहेको पुष्टि भएको छ। पहिरोले सोही वडामा रुद्रबहादुर विकको घर बगाएको छ। पहिरोले घर बगाउँदा 40 वर्षकी माया विक र 16 वर्षकी गबी विक पनि बेपत्ता भएका छन्। अन्य दुईजनाको नाम खुल्न भने सकेको छैन। पहिरोमा पुरिएर दुईजना घाइते भएका छन्। सत्यवती गाउँपालिका वडा नम्बर 4 का 10 वर्षीय करिश्मा तरामु र 13 वर्षीय धनी तरामु घाइते भएको प्रहरीले जानकारी दिएको छ। विगत केही दिनदेखि परेको अविरल वर्षाका कारण घरमाथिबाट पहिरो खस्दा घरमा सुतिरहेका सबैको ज्यान गएको जानकारी प्राप्त भएको हो। प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलका अनुसार अहिले प्रहरी नायब उपरीक्षक मिनबहादुर घले, सशस्त्र प्रहरी नायब उपरीक्षक दिनेश रायमाझी सहितको टोली घटनास्थल पुगेर उद्धार कार्य सुरु गरेको छ। साथै स्थानीय पत्रकार सबैको उपस्थितिमा उद्धार कार्य निरन्तर चलिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। राहत र उद्धारका लागि जिल्ला विपद व्यवस्थापन समिति पनि तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी पौडेलको भनाइ छ। ठूलो पहिरो भएकाले मृत्यु हुनेको संख्या वृद्धि हुन सक्ने प्रहरीको आशंका छ। गुल्मी अहिले शोकमग्न भएको छ, शोकमा डुबेको छ। पहिरोले दुईवटा वडाका 11 जनाको ज्यान लिएपछि सबै गाउँ लगायत गुल्मी जिल्ला शोकमग्न भएको छ। दर्शकहरू, विभिन्न अपडेटको लागि हामीसँगै रहनुहोला। हामी अन्य अपडेट लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ।